है त। इन्डोभास्कुलर म्यानेजमेन्ट अफ भ्यासोस्पाजम भनेको चाहिँ के दिनुहुन्छ भने फुलाउने होइन, फुलाउनको लागि के दिनुहुन्छ? भेरापामिल दिनुहुन्छ। भ्यासोस्पाजम फर इन्ट्राडो भेरापामिल, नत्र भने चाहिँ के हुन्छ? बेलुन एन्जियोप्लास्टी गर्नु मिल्छ है त। यो चाहिँ किन गर्छ भन्दाखेरि यदि तिम्रो सिम्टम्स अफ भ्यासोस्पाजम एकदम वर्सनिङ भयो, हाइपरडाइनामिक थेरापी पनि काम गरेन भने होइन, with patient with condition congestive heart failure, pulmonary edema may limit the institution of hyperdynamic therapy। त्यस्तो बेलामा चाहिँ सिधै जाने, पुरा फुलाउने होइन। फुलाउँदाखेरि चाहिँ कहिले काहीँ रप्चर हुनसक्छ। रप्चर भयो भने चाहिँ यदि सानो रप्चर हो भने केही गर्नु पर्दैन, ठुलो रप्चर हो भने चाहिँ त्यहाँनिर बेलुनहरू जस्तो केही राख्नु पर्छ भने चाहिँ 5 to 10 mg injected over 2 to 10 minute, up to 20 एमजीसम्म दिन मिल्छ है त। एन्जियोप्लास्टी भयो होइन, एट the rate inflate चाहिँ कहिले गर्ने? At the rate 1 atmosphere per 15 second है त। Burst pressure, complication vessel rupture हुनसक्छ। रिभर्स हेपारिनाइज, मेन्टेन वायर होइन। अनि त्यसपछि डाइसेक्सनहरू माइनर छ भने नन फ्लो लिमिटिङ केही गर्नु पर्दैन, नो इन्टरभेन्सन होइन। In case of significant dissection स्टेन्टहरू राखिदिने होइन। प्लाभिक्स 75 एमजी चाहिँ दिइराख्नु पऱ्यो होइन। थ्रोम्बोइम्बोलिक कम्प्लिकेसन हुनसक्छ, त्यही भएर एब्सिक्सिम्याब चाहिँ दिइराख्नुपर्छ है त। सो यति नै हो। आइसिएचहरू हुनसक्छ, सर्भिलेन्स फलोअपमा राखिरहनुपर्छ है त। So thank you so much.